सबैजनालाई नमस्ते अनि गुड मर्निङ हैन। आज चाहिँ अब होलीको छुट्टी छ, आज चाहिँ यतातिर होली मनाउँछ हैन, त्यही भएर आज सबैलाई होलिडे छुट्टी गरिदिएछ हैन। त्यही भएर चाहिँ आज म बिहान बिहान खसीको मासु पकाउन लागिरहेको छु कुकम्यान। यता भात पाकिसक्यो हैन, यता चाहिँ खसीको मासु रेडी छ काटेर सबै बनाएर, अनि यता प्याज टमाटर काटेर पनि रेडी छ। अनि त्यसपछि यता लसुन चाहिँ अलिकति छेल्न बाँकी छ, अब यो लसुन छिलेर अनि त्यसपछि टक्क यता चाहिँ नानीहरू फेरि टक्क कति बेला पाक्ला र खाम्ला भनेर बसेर हेरिरहेछन् हैन उनीहरू। अनि त्यसपछि अब लागियो ग्यास ओपन गर्न हैन, ग्यास टक्क बल्दै बल्दैन, बल्ल बल्ल ग्यास बालियो। त्यसपछि अनि कराई बसाइयो हैन। त्यसपछि टक्क तेल सेल पनि हालियो, हाल्नतिर लागियो हैन। त्यसपछि अनि तेल सेल एकछिन तातिसकेपछि त्यसपछि अनि त्यो ज्वानो मेथी पनि हालेर त्यसपछि त्यो ज्वानो मेथी पनि तातिसकेपछि प्याज स्याज हाल्ने काम सुरु भयो, प्याज स्याज हाल्नतिर लागियो। त्यसपछि अनि प्याज स्याज हालिसकेपछि अब एकछिन प्याजलाई टक्क यसो चलाउनतिर पनि लाग्यो। प्याज चलाइसकेपछि प्याज अलिकति रातो भएपछि अनि त्यसपछि हालियो मासु हैन, खसीको मासु। त्यसपछि अब मासु हालिसकेपछि एकछिन लाग्यो मासुलाई चलाउनतिर हैन, मजासँग डाडल टक्क मासु चलाइसकेपछि पकाउँदा नि मिठो तरिकासँग पकाउनु पर्यो नि त हैन खानालाई चाहिँ टक्क खसीको हैन। त्यसपछि अनि एकछिन चाहिँ टाइम लगाएर चाहिँ एकछिन परपरतिर भुटियो। अब पकाउने मान्छे चाहिँ आज नभएको कारण आफै कुकम्यान बन्नु पर्यो, उसको चाहिँ अब आज यो छुट्टी नभएको हुनाले टक्क त्यसपछि टक्क मासु भुटेर त्यसलाई ढाकढुक बनाएर टक्क पाकिसकेपछि यसो अलिकति झोल हालौँ भनेको सारा मासुको चोक्टाभन्दा झोल धेरै देखिन्छ हौ यार, ओहो कति धेरै पानी हालेको भनेर भन्ने विचार होला। अब यसको खाने भनेको सुपै हो हैन, खसीको झोलै मिठो हुन्छ।